दर्शकबिन अत्यन्तै दुखद खबर। दर्शकबिन, यो बाँकेमा च्याउ टिप्न जाँदाखेरि एउटा महिलाको यस्तो तरिकाले हात्तीको आक्रमणबाट यस्तो मृत्यु भयो। दर्शकबिन, च्याउ टिप्न जाँदाखेरि हात्तीले उसको टाउकोबाट गुदी निक्लेन कि होइन, आन्द्रा बाहिर निक्लेन कि, त्यस्तो तरिकाले आक्रमण गर्यो हात्तीले। भिडियो अन्तिम समय हेर्नु होला दर्शकबिन, सबैले सेयर गर्नु होला। त्यो नानी हेर्नुहोस्, उहाँको छोरी जो मृतकको छोरीको त्यो बेहोस भएको यो दृश्य हेर्नुहोस् दर्शकबिन, अनि त्यसपछि कुरा गरौँला। यो भिडियो हेर्नुहोस् पहिला।
छैन, के भयो भने बाबाको हालत के होला भन् त? तेरो दिमागमा भोलि केही असर पर्यो भने दादालाई के होला? आउँदा मम्मीलाई त गुमायो गुमायो, भएको बहिनीलाई पनि केही भइहाल्यो भने कस्तो होला दाइलाई? दादाको अवस्था हेर्न, तैँले त आजसम्म मम्मी देख्न पाएछ एकैछिन मम्मी भन्ने यस्तो लाग्यो, तर अहिले दादा आउँदा कसरी आउला दादा?
3 वर्ष भयो नभेटेको दादाले मलाई भोलि पनि नसुनेर
अनि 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 त्यस्तो गर्थ्यो। अनि आफूले आफूलाई सम्हाल्नुपर्छ बाबा।
हो दर्शकबिन, भिडियो त हजुरले हेरिसक्नु भएको छ। यो दृश्य देख्दाखेरि म यस्तो यस्तो दृश्य देख्यो भने म आफै भावुक हुन्छु दर्शकबिन। भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला, किनभने यस्ता घटनाहरू फेरि पनि नहोस् भन्न चाहन्छु। किनभने एउटा च्याउ खन्न बर्खायामको समय हो, कहिले सर्प त कहिले यस्ता जनावरदेखि धेरै टाढा बस्नु होला, धेरै आफ्नो सुरक्षित अप्नाउनु होला। किनभने कहिले काहीँ भनेको सबैको सधैँको दिन एउटै हुँदैन। आफ्नो यो यस्ता घटनाहरू बाजा बाजा आउँदैन दर्शकबिन। त्यही भएर यो बर्खाको टाइममा बरु दुई चार पैसा खर्च गरेर किनेर खानुहोस्, तर यसरी जङ्गलमा गएर च्याउ खोज्न हिँडेर यस्ता चिजहरू खोज्न हिँड्नुभयो भने किन अकालमा ज्यान जान सक्छ दर्शकबिनले। हेर्नुहोस् है, अकालमा ज्यान जान सक्छ। आजखेरि हेर्नुहोस् त, त्यो नानीहरू हेर्नुहोस् त, त्यो बच्चाहरू हेर्नुहोस्, त्यो रोदन दृश्य हेर्नुहोस्, त्यो कसरी त्यो हात्तीले हेर्नुहोस् त। यो जनावरको त हामीले जस्तो मान्छेलाई चाहिँ मलाई नगर है भनेर यसो प्लिज भनेर हात जोडेर हुँदैन दर्शकबिन। सो त्यही भएर यस्ता चिजहरूबाट बच्न चाहिँ हामी आफै सुरक्षित हुनपर्छ। के भन्छ अरे, बिचरा एउटा अकालमा ज्यान गुमाउनु पर्यो। उहाँको परिवारलाई हाम्रो सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, सहने शक्ति मिलोस् फ्यामिलीमा। र किनभने दर्शकबिन, एउटा च्याउ खन्न गएको मान्छे है, च्याउ खन्न जाँदाखेरि यस्तरी होइन हात्तीले आक्रमण गर्छ भने फेरि पनि यस्ता घटनाहरू दोहोरिला भनेर मैले आज यो भिडियो हजुरसँग बनाएको र यसलाई अन्तिमसम्म हेरेर पनि सबैले सेयर गर्न मेरो आग्रह छ, किनभने यस्ता घटनाहरू नहोस् फेरि पनि है। सो धेरै जसो ठाउँमा च्याउ खन्न अहिले बर्खाको यो छ, बर्खाको समय छ, कतै पहिरो जाला, कतै जनावरहरू यस्तो अलिकति ओभानो ठाउँतिर निक्लिला, जङ्गलबाट अलिक नजिक नजिक आउला, घर नजिकै छ भने त केही फरक परेन होइन, अलिकति घर पाउने ठाउँमा त। तर अलिकति परै छ भने बरु किनेर खानुहोस्, त्यसरी नजानुहोस् कोही पनि है। हेर्नुहोस् त, आज यो घटनाले धेरै हाम्रो नेपालीलाई रुवाएको छ। हेर्नुहोस्, यो घटनाले यतिको उमेरमा बच्चाहरू छन् है, त्यो बच्चाहरू टुरा भए, त्यो बच्चाहरूको हेर्नु, आमासँगै सँगै बसेको बच्चाहरू एक्कासी एउटा यस्तो घटना सुन्दाखेरि कसको मन रुँदैन दर्शकबिन। त्यही भएर यस्ता घटनाहरूबाट हामी धेरै आफैले आफै सतर्क हुनपर्छ, किनभने यस्ता घटना अरू नहोस् है। धेरै ठुला ठुला घटना भएको छ। सो त्यही भएर यस्ता घटनाहरूबाट हाम्रो चेलीबेटी, दाजुभाइ, दिदीबहिनीहरू है धेरै सतर्क रहनु होला। यस्ता घटना धेरै ठाउँमा भएको छन्, यस्ता घटनाहरू हुन हुँदैन भन्ने हो। सो त्यही भएर यस्तो दुःखलाग्दो घटना दर्शकबिन, यस्तो घटनाले हामी नेपालीको मन धेरै रुवाउँछ। बर्खा आयो, बर्खामा झन् यति मान्छेहरू मर्छन्, यति मान्छेहरू बगाउँछ, यति मान्छे पहिरोले बगाउँछ, चाप्छ भन्ने यस्ता चिजहरू धेरै हुन्छन्। सो त्यही भएर यस्ता चिजहरूलाई पनि अलिकति पहिल्यै आफू सतर्क चाहिँ रहन जरुरी छ। मैले अस्ति नै पनि एउटा भिडियो बनाइसकेको थिएँ। तपाईँहरूले, मैले के भन्छु भन्दाखेरि तपाईँहरूलाई एउटा आग्रह पनि छ, यो भिडियो सबैले सेयर गर्नुहोला र सबैले सब्सक्राइब गरेर पनि राख्नुहोला, नत्र त्यो मेरो के भन्छ अरे एउटा युट्युबमा गएर पाल्पाली सागर सर्च गरेर युट्युबमा हजुरहरूले गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। बेलायकन दबाएर अल गरेर राखिदिनु भयो भने तपाईँहरूमा चाहिँ यस्तै यस्तै मैले सामाजिकमा घटेका घटनाहरू, समाजमा घटेका घटनाहरू, सन्देशमूलक भिडियोहरू हजुरमाझ लिएर आउने गर्छु। सो त्यही भएर तपाईँहरूले यति त गर्न सक्नुहुन्छ होला एउटा भिडियो हेर्दै गर्दाखेरि है, पैसा खर्च हुने होइन, केही हुने होइन। हजुर जसको हातमा स्मार्ट मोबाइल छ, गरिसक्नु भएको मान्छेहरूलाई चाहिँ, गरिसक्नु भएको साथीभाइहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अगर गर्नु भएको छैन भने यो भिडियो हेर्दै गर्दाखेरि, अन्तिमसम्म हेर्दै गर्दाखेरि तपाईँहरू गएर युट्युबमा पनि टक्क लाएर युट्युबमा पनि सब्सक्राइब गरेर है, टिकटकदेखि युट्युबदेखि फेसबुकदेखि यही सेम आइडी छ सागर पाल्पाली, सबै ठाउँमा गएर चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यति चाहिँ गरिदिन सक्नुहुनेछ भन्दै आज चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेटौँला दर्शकबिन। दर्शकबिन अत्यन्तै दुःखद खबर दर्शकबिन, यो बाँकेमा च्याउ टिप्न जाँदाखेरि एउटा महिलाको यस्तो तरिकाले हात्तीको आक्रमणबाट यस्तो मृत्यु भयो दर्शकबिन। च्याउ टिप्न जाँदाखेरि हात्तीले उसको टाउकोबाट गुदी निक्लेन कि होइन, आन्द्रा बाहिर निक्लेन कि, त्यस्तो तरिकाले आक्रमण गर्यो हात्तीले। भिडियो अन्तिम समय हेर्नु होला दर्शकबिन, सबैले सेयर गर्नु होला। त्यो नानी हेर्नुहोस्, उहाँको छोरी जो मृतकको छोरीको त्यो बेहोस भएको यो दृश्य हेर्नुहोस् दर्शकबिन, अनि त्यसपछि कुरा गरौँला। यो भिडियो हेर्नुहोस् पहिला। हो दर्शकबिन, भिडियो त हजुरले हेरिसक्नु भएको छ। यो दृश्य देख्दाखेरि म यस्तो यस्तो दृश्य देख्यो भने म आफै भावुक हुन्छु दर्शकबिन। भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला, किनभने यस्ता घटनाहरू फेरि पनि नहोस् भन्न चाहन्छु। किनभने एउटा च्याउ खन्न बर्खायामको समय हो, कहिले सर्प त कहिले यस्ता जनावरदेखि धेरै टाढा बस्नु होला, धेरै आफ्नो सुरक्षित अप्नाउनु होला। किनभने कहिले काहीँ भनेको सबैको सधैँको दिन एउटै हुँदैन, आफ्नो यो यस्ता घटनाहरू बाजा बाजा आउँदैन दर्शकबिन। त्यही भएर यो बर्खाको टाइममा बरु दुई चार पैसा खर्च गरेर किनेर खानुहोस्, तर यसरी जङ्गलमा गएर च्याउ खोज्न हिँडेर यस्ता चिजहरू खोज्न हिँड्नुभयो भने किन अकालमा ज्यान जान सक्छ दर्शकबिनले। हेर्नुहोस् है, अकालमा ज्यान जान सक्छ। आजखेरि हेर्नुहोस् त, त्यो नानीहरू हेर्नुहोस् त, त्यो बच्चाहरू हेर्नुहोस्, त्यो रोदन दृश्य हेर्नुहोस्, त्यो कसरी त्यो हात्तीले हेर्नुहोस् त, यो जनावरको त हामीले जस्तो मान्छेलाई चाहिँ मलाई नगर है भनेर यसो प्लिज भनेर हात जोडेर हुँदैन दर्शकबिन। सो त्यही भएर यस्ता चिजहरूबाट बच्न चाहिँ हामी आफै सुरक्षित हुनपर्छ। के भन्छ अरे, बिचरा एउटा अकालमा ज्यान गुमाउनु पर्यो। उहाँको परिवारलाई हाम्रो सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, सहने शक्ति मिलोस् फ्यामिलीमा। र किनभने दर्शकबिन, एउटा च्याउ खन्न गएको मान्छे है, च्याउ खन्न जाँदाखेरि यस्तरी होइन हात्तीले आक्रमण गर्छ भने फेरि पनि यस्ता घटनाहरू दोहोरिला भनेर मैले आज यो भिडियो हजुरसँग बनाएको र यसलाई अन्तिमसम्म हेरेर पनि सबैले सेयर गर्न मेरो आग्रह छ, किनभने यस्ता घटनाहरू नहोस् फेरि पनि है। सो धेरै जसो ठाउँमा च्याउ खन्न अहिले बर्खाको यो छ, बर्खाको समय छ, कतै पहिरो जाला, कतै जनावरहरू यस्तो अलिकति ओभानो ठाउँतिर निक्लिला, जङ्गलबाट अलिक नजिक नजिक आउला, घर नजिकै छ भने त केही फरक परेन होइन, अलिकति गुहार पाउने ठाउँमा त, तर अलिकति परै छ भने बरु किनेर खानुहोस्, त्यसरी नजानुहोस् कोही पनि है। हेर्नुहोस् त, आज यो घटनाले धेरै हाम्रो नेपालीलाई रुवाएको छ। हेर्नुहोस् यो घटनाले यतिको उमेरमा बच्चाहरू छन् है, त्यो बच्चाहरू टुरा भए, त्यो बच्चाहरूको हेर्नु, आमासँग सँगै बसेको बच्चाहरू एक्कासी एउटा यस्तो घटना सुन्दाखेरि कसको मन रोँदैन दर्शकबिन। त्यही भएर यस्ता घटनाहरूबाट हामी धेरै आफैले आफै सतर्क हुनपर्छ, किनभने यस्ता घटना अरू नहोस् है। धेरै ठुला ठुला घटना भएको छ। सो त्यही भएर यस्ता घटनाहरूबाट हाम्रो चेलीबेटी, दाजुभाइ, दिदीबहिनीहरू है धेरै सतर्क रहनु होला। यस्ता घटना धेरै ठाउँमा भएको छन्, यस्ता घटनाहरू हुन हुँदैन भन्ने हो। सो त्यही भएर यस्तो दुःखलाग्दो घटना दर्शकबिन, यस्तो घटनाले हामी नेपालीको मन धेरै रुवाउँछ। बर्खा आयो, बर्खामा झन् यति मान्छेहरू मर्छन्, यति मान्छेहरू बगाउँछ, यति वर्ष पहिरोले बगाउँछ, चाप्छ भन्ने यस्ता चिजहरू धेरै हुन्छन्। सो त्यही भएर यस्ता चिजहरूलाई पनि अलिकति पहिल्यै आफू सतर्क चाहिँ रहन जरुरी छ। मैले अस्ति नै पनि एउटा भिडियो बनाइसकेको थिएँ। तपाईँहरूले, मैले के भन्छु भन्दाखेरि तपाईँहरूलाई एउटा आग्रह पनि छ, यो भिडियो सबैले सेयर गर्नुहोला र सबैले सब्सक्राइब गरेर पनि राख्नुहोला, नत्र त्यो मेरो के भन्छ अरे एउटा युट्युबमा गएर पाल्पाली सागर सर्च गरेर युट्युबमा हजुरहरूले उ गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। बेलाइकन दबाएर अल गरेर राखिदिनु भयो भने तपाईँहरूमा चाहिँ यस्तै यस्तै मैले सामाजिकमा घटेका घटनाहरू, समाजमा घटेका घटनाहरू, सन्देशमूलक भिडियोहरू हजुरमाझ लिएर आउने गर्छु। सो त्यही भएर तपाईँहरूले यति त गर्न सक्नुहुन्छ होला एउटा भिडियो हेर्दै गर्दाखेरि है, पैसा खर्च हुने होइन, केही हुने होइन। हजुर जसको हातमा स्मार्ट मोबाइल छ, गरिसक्नु भएको मान्छेहरूलाई चाहिँ, गरिसक्नु भएको साथीभाइहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अगर गर्नु भएको छैन भने यो भिडियो हेर्दै गर्दाखेरि, अन्तिमसम्म हेर्दै गर्दाखेरि तपाईँहरू गएर युट्युबमा पनि टक्क लाएर युट्युबमा पनि सब्सक्राइब गरेर है, टिकटकदेखि युट्युबदेखि फेसबुकदेखि यही सेम आइडी छ सागर पाल्पाली, सबै ठाउँमा गएर चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यति चाहिँ गरिदिन सक्नुहुनेछ भन्दै आज चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेटौँला दर्शकवृन्द।